दर्शकवृन्द, यो देखिराख्नु भएको एकदमै डरलाग्दो दृश्य यही ठाउँको हो, जहाँ चाहिँ यो सडकभरि मान्छे लमतन्न सुतिरहेका थिए, आइया आथा भनिरहेका थिए भने तीनजनाको त ठाउँको ठाउँ मृत्यु भएको अवस्था छ। यहाँ कसरी त्यो हुन पुग्यो भन्नुहुन्छ भने यता विराटनगर र राजविराजदेखि विराटनगर जाँदै गरेको एउटा माइक्रो र काँकरभिट्टादेखि दिक्तेल जाँदै गरेको बस चाहिँ यहाँनिर ठुलो दुर्घटना भयो र एकदमै ठुलो दुर्घटना भइसकेपछि माइक्रो यहाँ यो ठाउँमा आएर सिसै सिसा छ यो सडकमा र यहाँनिर चाहिँ माइक्रो कच्याकुचुक भएको अवस्था थियो भने यता काँकरभिट्टादेखि दिक्तेल जाने बस जब माइक्रोसँग ठोकिएपछि यता सडकदेखि लगभग 10 मिटर तल गएको छ भने पछाडिको चक्का चाहिँ यहाँनिर अडिएको रहेछ। र यहाँनिर जब माइक्रो र बस ठक्कर भइसकेपछि हामीलाई यहाँका प्रत्यक्षदर्शी स्थानीयवासीले हामीलाई जानकारी गराए अनुसार तीनजनाको चाहिँ यहीँनिर मृत्यु भएको अवस्था थियो भने बाँकी 25-26 जना चाहिँ घाइते अवस्थामा थिए र थियो भन्ने खालको कुरा हामीले जानकारी गरायो भने फेरि पनि पछिल्लो समय यहीँका स्थानीयवासीले एकजना चाहिँ उपचारको क्रममा मृत्यु भयो भन्ने खालको कुराहरू पनि आएको छ। जुन दृश्य देख्दाखेरि एकदमै मुटु कामेर आउँछ। यो सडकमा चाहिँ पुरै मान्छेहरू आइया आथा गरिरहेका थिए, बचाउ बचाउ भनिरहेका थिए। र यो घटनाको प्रकृति हेर्दा, यो दुर्घटनाको प्रकृति हेर्दाखेरि उतादेखि आउने माइक्रो त पल्लोपट्टि हुनुपर्ने हो, पल्लो साइडमा, जस्तो यो बिच सडकको यो बिचको साइडदेखि राख्नु भएको छ, पल्लोपट्टि हुनुपर्ने हो। बस त आफ्नै लाइनमा आउँदै थियो अरे र त्यो माइक्रो चाहिँ यहाँ आएर कसरी ठोकिन पुग्यो त? एउटा यो घटना, यो दुर्घटना हेर्दा पनि अलिकति माइक्रोको पो गल्ती छ कि जस्तो पनि हामी बुझ्न सक्छौँ। र घटनास्थल यहीँनिर हो। आज करिब 7 बजेको समयमा भएको यो दुर्घटना, पानी परिरहेको थियो त्यति बेला र जब दुर्घटना भइसकेपछि यहाँका स्थानीयवासी र प्रहरी प्रशासन सबैजना आएर चाहिँ उद्धारतिर लागे। उद्धार गर्दा गर्दै पनि एकजनाको चाहिँ मृत्यु भयो भने बाँकी तीनजना चाहिँ स्पोटमै मृत्यु भएको जानकारी आएको छ। त्यो तस्बिर र त्यो भिडियोहरू पनि हामीले यहाँ साइडमा राखेका छौँ, त राम्रोसँग हेर्नुहोला। र ठ्याक्कै यो दुर्घटना भएको चाहिँ सुनसरी जिल्लाको चाहिँ नरसिंह गाउँपालिका वार्ड नम्बर 6 भोक्रा स्थित भएको यो डरलाग्दो दुर्घटना आज तपाईँहरूमा पस्किरहेका छौँ र यहाँका स्थानीयवासी र प्रत्यक्षदर्शीले हामीलाई जानकारी दिएको यो रिपोर्ट पनि हेर्नुहोला। दर्शकवृन्द, यो भिडियो हेर्नुहोस्, यो आजको एकदमै डरलाग्दो घटना जहाँ चाहिँ सडकभरि मान्छे छरपष्ट भएको छ अनि तीनजनाको चाहिँ घटनास्थलमै मृत्यु भयो भने बाँकी पनि मृत्यु हुने क्रम छ, उपचार छ, उपचार चाहिँ भइरहेको छ भन्ने कुरा जानकारी आएको छ। यो घटना यही ठाउँको होइन बुवा? यो कस्तो कसरी भएको थियो आउनुहोस् न, यहाँ देखाइदिनुहोस् ल।
हजुर हजुर, यही ठाउँको।
यहाँ हामी अहिले चाहिँ ठ्याक्कै यो सुनसरी जिल्ला होइन त?
हजुर,
सुनसरी जिल्लाको के भन्ने ठाउँ यो?
यो डालुवा भन्ने ठाउँ हो,
डालुवा। के गाउँपालिका पर्छ यो?
बोक्रा बोक्रा कि नर्सिङ गाउँपालिका हो, नर्सिङ हो, नर्सिङ।
बोक्रा नरसिंह, बोक्रा नरसिंह गाउँपालिका है।
हजुर हजुर हजुर।
ओहो, अनि यो कस्तो गन्ध आइरहेछ है यहाँनिर चाहिँ खास कस्तो भएको थियो यहाँनिर बुवा?
यताबाट पश्चिमबाट माइक्रो जाँदै थियो होइन, अनि पश्चिमतिर।
हजुर, ओहो हो हो, हजुर। जस्तो यहाँ यो ओहो यो छ नि यो ठाउँ, जस्तो माइक्रो चाहिँ यताबाट आउँदै थियो,
हजुर, होइन, पश्चिमबाट पूर्वतिर जाँदै गरेको थियो, राजविराजबाट विराटनगर जान लागेको।
माइक्रो चाहिँ कहाँदेखि आएको रहेछ? माइक्रो चाहिँ राजविराजबाट चाहिँ विराटनगर जाँदै गरेको माइक्रो बस भनौँ न होइन।
हजुर हजुर हजुर।
अनि उता यता विराटनगरदेखि चाहिँ यता पूर्वदेखि चाहिँ के आउँदै थियो?
मेची सुपर आउँदै थियो गाडी।
मेची सुपर। त्यो चाहिँ कहाँ जान?
हजुर, दिक्तेल खोटाङ।
ए, दिक्तेल खोटाङ हिँडेको मेची सुपर बस र राजविराजदेखि आउने माइक्रो चाहिँ यहाँ ठोकियो, निकै दरै ठोकेछ है यो।
हजुर, माइक्रो ठोकियो, डरै ठोकेछ भनौँ न। त्यो के भन्छ अरे, माइक्रो त कचाकुचुको सबै भइसकेको छ, कामै नलागे जस्तो मान्छे पनि त्यस्तै कचाकुचुक भइसकेको छ।
हजुर हजुर, त्यहाँ नउभिनु अहिले फेरि आज मात्रै दुर्घटना भएको, फेरि दुर्घटना हुन्छ क्या। जस्तो के अरे यहाँनिर चाहिँ कति बजीतिर घटना भएको थियो बुवा?
7, 7:30 बजीतिर
7:30 बजीतिर। अनि त्यो माइक्रो र बस दुइटै यतातिर गयो?
दुइटै उतातिर गएको थियो। बस चाहिँ अलिक उता खाल्टोमा पसेछ, बसलाई चाहिँ केही पनि भएन, अलिकति साधारण चोटपटक त त्यसलाई लाग्यो गाडीमा बस्ने मान्छेको।
हजुर,
अनि त्यसको के भन्छ अरे, यो माइक्रोको सबै कचाकुचुक नै भइसक्यो।
काचाकुचुकै भइसक्यो है।
ड्राइभरको चाहिँ कम्मरदेखि तल चाहिँ खुट्टाहरू सबै कचाकुचुकै भइसकेको छ।
हजुर, अलिकति यता क्लोज आइदिनु होला। जस्तो के अरे जुन गाडी चलाउने माइक्रो चलाउने थियो नि, उहाँ चाहिँ कस्तो थियो?
हजुर, त्यसको भनौँ न, त्यसलाई त साधारण चोटपटक लाग्यो, तर कम्मरदेखि तल चाहिँ सबै खुट्टा
माइक्रो चलाउनेको चाहिँ कम्मरदेखि तल केही पनि रहेन,
केही पनि भएन, कचाकुचुकै भइसक्यो।
हिँड्न सक्ने अवस्था थिएन।
थिएन।
अनि त्यति बेलै तपाईँहरूले देख्दा चाहिँ कतिजना यहाँ मृत्यु भइसकेको थियो?
त्योजना भनौँ न त, त्यो मरेको जस्तो लाग्थ्यो तिनजना।
त्यो तिनजना चाहिँ मरेकै जस्तो लाग्थ्यो, बाँकी चाहिँ खतरा खतरा।
हो,
त्यो सडकभरि मान्छे आइया आथा गरिरहेको थियो।
खतरा खुतुक थियो।
यहीँनिर हो, यहीँनिर त्यो सबै बसको मान्छे हो कि माइक्रोको चाहिँ?
यही हो, हो यही हो। होइन, त्यो ठोकिँदाखेरि मान्छेहरू यहाँ चाहिँ भेला भएको थियो,
ए होइन, त्यो सडकमा आइया आथा गर्दै लडिरहेको थियो नि।
निकै सबकै यही आएको थियो त, कोही त बोल्ने नभए त पटक्कै गइसके जस्तो थियो।
आमामामामा। दर्शक महानुभावहरू, घटनास्थल यहीँनिर हो, दुर्घटना भएको ठाउँ। र यहाँ हेर्नु होला, यस्तो भयानक छ यहाँनिर।
यही हो,
यहाँदेखि चाहिँ यतातिर माइक्रो र बस दुइटै, बस यता गयो, माइक्रो
यतातिर बस गयो। त्यो माइक्रो चाहिँ ठाउँमै थियो, त्यही केटा कुटेकै भएर हो।
यहाँ यही ठाउँमै कचाकचुक भयो। आमामामा, हेर्नुहोस् दुर्घटना भएको ठाउँ यस्तो छ है। र यी हेर्नु न, यो चाहिँ यो गाडीले उयो लगाएको जस्तो छ होइन?
यो होइन, यो त त्यो क्रेनले निकाल्दै थियो, त्यति त्यसकै हो यो।
ए क्रेनले निकालेको भनेपछि राजविराजदेखि आएको गाडी चाहिँ यहाँनिर आउँदाखेरि अब उताबाट आउनुपर्ने होइन, उसको साइड यताबाट चाहिँ बस आउनुपर्ने, कसरी चाहिँ यता आइपुगेछ त त्यो माइक्रो चाहिँ?
हजुर, हो हो,
माइक्रोको गल्ती भयो?
ओभरटेक गरेर होला,
ए माइक्रोले चाहिँ ओभरटेक गर्नु खोज्यो होला होइन?
ओभरटेक गरेर होला। गाडी पनि धेरै खासै त्यसमा थिएन, स्पिडमा थिएन गाडी पनि
ए गाडी खासै स्पिड थिएन,
थिएन, त्यतिखेर पानी परिरहेको थियो।
पानी परिरहेको थियो।
हजुर
ओहो, यहाँनिर चाहिँ आज मात्रै भएको दुर्घटना जहाँ चाहिँ 3 जनाको स्पोर्ट डेड भयो भने 25-26 जना चाहिँ घाइते अवस्थामा छन् र दुईटा, एउटा बस र एउटा माइक्रो चाहिँ ठोकिनु पुगेको छ। ठ्याक्कै यो सुनसरी जिल्लाको चाहिँ नरसिंह गाउँपालिका होइन त?
हजुर, यो 6 नम्बर पर्छ होला, 6 नम्बर न, 6 नम्बर, 6 नम्बर।
कति नम्बर पर्यो यो? 6 नम्बर, 6 नम्बर भोक्रा भन्ने ठाउँ, भोक्रा भन्ने ठाउँमा चाहिँ अहिले आइपुगेका छौँ।
हजुर
र यो दुर्घटना भएको हामीले थाहा पाइसकेपछि हामी यो ठाउँमा अवलोकन गर्नको लागि आएका छौँ र यहाँको दृश्य पनि म तपाईँहरूमा आज देखाउन चाहन्छु। हेर्नुहोस्, यो गाडीको सामानहरू पुरै यहाँनिर लतपत झरिरहेको अवस्था छ। भर्खरै मात्र यहाँ उद्धार टोलीले चाहिँ यहाँबाट गाडी निकालेर अनि मान्छेहरू निकालेर चाहिँ अस्पताल लगिएको कुरा छ भने 3 जनाको चाहिँ ठाउँको ठाउँ मृत्यु भएको कुरा छ। हेर्नुहोस्, यहाँनिर सामानहरू पुरै यहाँनिर लतपत सबै यो गाडीको, यो टाटा गाडीको होला सर, यो लोगो हेर्दा त टाटा देखिन्छ। त्यो राजविराजदेखि आउने गाडी चाहिँ कता विराटनगर हिँडेको रहेछ, विराटनगर हिँडेको रहेछ।
हजुर, विराटनगर
त्यो खोटाङबाट आउने गाडी चाहिँ, खोटाङ जाने गाडी चाहिँ ए काकरभिट्टाबाट।
काकरभिटाबाट आउँदै थियो, काकरभिटाबाट।
अह, र यहाँनिर घटना भएको कति समयपछि चाहिँ तपाईँ आइपुग्नु भयो नि?
होइन, घटना हुने बित्तिकै हामी त एकछिनमा आइहाल्यो नि। अनि यहाँ हेर्छु मान्छेहरू त्यत्तिकै छ, हाल्दै उता लाँदै थियो।
त्यो ट्याममै ठोकिएको केही समयमा आइपुग्नु भयो तपाईँ पनि?
हजुर,
ए के नाम हो बुवा तपाईँको?
मेरो नाम पुकार प्रसाद चौधरी, प्रसाद चौधरी।
पुकार प्रसाद चौधरी।
हजुर, घर चाहिँ उदयपुर जिल्ला हो।
अनि ए उदयपुर जिल्ला।
हजुर,
अनि के अरे यहाँदेखि मान्छेहरू चाहिँ भरे कतिखेरसम्ममा उद्धार भयो नि?
भनौँ न लाग्यो समय त, हेर्दा हेर्दै मान्छेहरू त्यति तातेर पुलिसहरू पनि आएको थियो होइन, सबैजना आएको थियो।
हजुर हजुर हजुर।
अनि पञ्चायत दियो भने दुइटैले उतातिर लगेछ गाडीलाई, क्रेनले अब कतातिर कता लग्यो त्यो थाहा भएन, तर क्रेनले उतातिर लगेछ,
ए उता कता? अह, यता इनौरातिर चाहिँ लगेनन्?
लगेन यतातिर लगेछ।
ए उतातिर लगेछ।
हजुर
ए भनेपछि यहाँनिर घटना भएको केही समयमा तपाईँ पनि आइपुग्नु भयो, हेर्नुभयो
हजुर, घटना हुने बित्तिकै तुरुन्तै आयो म, सुत्नु म यहीँ सुतेको थियो।
त्यो राजविराज र विराटनगर चल्ने गाडी चाहिँ कहाँको रहेछ थाहा भयो तपाईँलाई?
त्यो त भएन, थाहा भएन।
थाहा भएन है। दर्शकवृन्द, आज मात्रै बिहान करिब 7 बजीको समयमा यहाँ चाहिँ पानी परिरहेको अवस्था थियो र त्यति बेला चाहिँ एकदमै ठुलो दुर्घटना भइसकेपछि यहाँनिर 3 जनाको मृत्यु भएको कुरा आएको छ भने 26 जना चाहिँ घाइते भएको कुरा छ। र यो ठाउँमा दुर्घटना भइसकेपछि पक्कै पनि गल्ती कसको के हो भन्ने कुरा त हामी मजाले पनि बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ के रहेको छ भने सायद यता पूर्वदेखि बसहरू आउँदै थियो भने चाहिँ पश्चिमदेखि आउने साइड गर्नु न, अहिले आज मात्रै दुर्घटना भएको छ, फेरि हामी रिपोर्टिङ गर्दैछौँ नि त, त्यही भएर भरे फेरि दुर्घटना हुन्छ होइन। र यता पश्चिमबाट आउने गाडीहरूको साइड त माथिल्लोपट्टि हो होइन, र यता पूर्वबाट आउने साइडको चाहिँ गाडीको चाहिँ साइड योपट्टि हो। तर अब गाडी दुर्घटना यो ठाउँमा पुगेर चाहिँ दुइटै गाडी यता सडकदेखि बाहिर पुगेको छ। र पक्कै पनि हामीले यसो अनुमान लाउँदाखेरि चाहिँ माइक्रोले चाहिँ सायद यहाँ ओभरटेक गर्ने क्रममा चाहिँ बससँग ठोकिएको हुनसक्छ कि भन्ने हामी अनुमान चाहिँ लाउन सक्छौँ। र यद्यपि यो चाहिँ पक्कै पनि अनुसन्धानले भोलि बताउँछ होला, तर आज यहाँ निकै ठुलो दुर्घटना भएको छ जहाँ चाहिँ 3 जनाको मृत्यु भयो भने बाँकी 26 जना चाहिँ एकदमै सिकिस्त अवस्थामा छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। र ठ्याक्कै यो दुर्घटना भएको ठाउँ सुनसरी जिल्लाको नरसिंह गाउँपालिका वार्ड नम्बर 6 होइन त, भोक्रा भन्ने ठाउँमा भएको।
हजुर,
र यहाँ यता तल अलिकति यो सिमसार जस्तो, यो सिमसारै हो कि के हो? यो चाहिँ दलदल हो कि होइन?
दलदल छैन नभए।
छैन है, नर्मलै हो।
दलदल छैन, नर्मली।
तपाईँ पनि यहीँको मान्छे हो?
म पनि बिहान आउँदा चाहिँ एक्सिडेन्ट भएको हेरेँ, भिडियो बनाएको। अनि यहाँ एकदमै अप्ठ्यारो भने चाहिँ बस यहाँ आउने एकदमै टर्निङमा आउँदाखेरि बित्तिकै यहाँ गाडी ठोक्यो क्या, गाडी ठोक्दा बित्तिकै 3जना मरिहाल्यो।
ए
ड्राइभर चाहिँ अहिले बचेको छ होइन, ड्राइभर चाहिँ अहिले समस्या छ बच्ने। अब समस्या यही हो कि हामीहरू गाडी चलाउँदा पनि हेर्नुपर्ने पर्छ कि सोलोमा गाडी चलाउनु पर्यो होइन, सोलोमा गाडी नचलाउँदा त्यत्तिकै आएर ठोकिदिने हो।
हो।
यो
यो कस्तो यो यसो यो घटना हेर्दा चाहिँ माइक्रोको गल्ती कि बसको गल्ती जस्तो?
बसको गल्ती छ यहाँ। यो म्याक्रो उताबाट आउँदैछ त बस यताबाट जाँदा चाहिँ यता ठोक्यो नि त, बसको गल्ती छ यहाँ।
कसरी? अनि बस त आफ्नै साइडमा हिँड्दैन र, यो त आफ्नै साइड हो बसको।
होइन उता म्याक्रोको गल्ती होला, म्याक्रो
माइक्रो त उताबाट यताबाट उताको साइड हो किन? त्यही त भनेको होइन, किनभने बस हिँड्ने त यही ठाउँ हो नि त होइन।
यो बाइक छ, बाइक
ओहो, त्यो साइकलहरू अलिकति साइड लगाइदिनु ल, फेरि दुर्घटना हुनसक्छ। र हामी यहाँ आएर चाहिँ यो घटनाको विशेष जानकारी तपाईँहरूमा के राख्दैछौँ भने घटना घटेको ठाउँ कहाँ हो भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गरायौँ भने घटना निकै डरलाग्दो छ। जस्तो कि 3जना उहाँले भने जस्तो ठाउँको ठाउँ मरिसकेको थियो।
मरिसक्यो।
त्यतिखेर यो माइक्रो चाहिँ कहाँ थियो?
म्याक्रो चाहिँ यहाँ थियो, बस चाहिँ उता थियो।
यहीँ थियो, बस चाहिँ उता तल थियो।
म्याक्रोकै गल्ती हो।
चाक चाहिँ माथि नै थियो बसको, चाक चाहिँ माथि नै, उता चाहिँ टाउको चाहिँ थियो, उता तल तल चाहिँ गइसकेको थियो।
ए भनेपछि बसले चाहिँ जोगाउनु खोजेको होला उसो भए होइन?
हजुर हजुर,
बचाउन थाल्यो, बचेन, बचेन, गयो।
बसेन है। माइक्रो चाहिँ पुरै गयो, काचाकुचुकै भयो।
गाडी त गयो, बस त बच्यो, बस बच्यो।
बसमा बस्ने मान्छेहरू चाहिँ कतिको घाइते थिए?
बसमा अलिकति मात्रै भएको छ,
धेरै।
चोटपटक मात्रै लागेछ, चोटपटक मात्रै लागेछ अलिकति।
चोटफोट मात्रै लाग्नु भएको
तर
त्यो कन्डक्टरको अलिकति यहाँ अलिकति घाउ जस्तो भएको थियो, त्यति हो।
माइक्रोको चाहिँ
माइक्रो सबैको कचाकुचुक छ त।
3जना त बितिसक्नु।
बिति नै सक्यो।
ठ्याक्कै
चारजना
4जना हो र? ए कसरी 4जना? एकजना चाहिँ ए अस्पताल जाँदा जाँदै 4।
उता अस्पताल जाँदाखेरि
ए अस्पताल जाँदा मरेको, त्यसै भएर मलाई थाहा।
तपाईँको चाहिँ यहाँ पसल होइन यहाँ? तपाईँ हुनुहुन्थ्यो यहाँनिर हुँदा?
म त घरमा थिएँ, फोन आएपछि।
हजुर हजुर, यहाँ आउनु न, आउनुहोस् न, यहाँ आउनु न। अनि तपाईँ यहाँ चाहिँ को हुनुहुन्थ्यो पसलमा चाहिँ? हजुर, ए हजुरबुवा हुनुहुन्थ्यो।
हजुर बुवा,
तपाईँलाई फोन आयो,
ट्राफिकले फोन गर्यो त्यसपछि।
ट्राफिकले फोन गर्यो, अनि फोन गर्ने बित्तिकै तपाईँ पनि यहाँ आइपुग्नु भयो। आएर यहाँ हेर्नुभयो कस्तो थियो अवस्था?
सबै देखेँ,
सबै देखिरहेको थियो है। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ पुरै त्यो भुइँभरि लडिरहेको थियो नि
लडी।
यहीँनिर, यहीँको होइन त त्यो?
हजुर,
ओहो, अनि त्यो उपचार गर्ने के अरे बिरामीहरूलाई चाहिँ कतातिर लगे घाइतेहरूलाई चाहिँ?
सबै कोशी अस्पताल
कोशी अस्पताल विराटनगर, धरान त लगेन नि?
घरमा लगेको छौँ। त्यति थाहा भएन, अब एम्बुलेन्सलाई लग्यो, अब कति कुन कुन ठाउँ लग्यो त त्यति थाहा भएन नि त।
यति थाहा भएन है। घटना घटेको कति समयपछि चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ उता लिएर गयो थाहा भयो तपाईँलाई?
घटना हुने बित्तिकै तुरन्तै लग्यो नि, घटना हुने बित्तिकै मान्छेहरू आयो होइन, निकाल्दै अनि हाल्दै लगिहाल्यो नि,
तुरुन्तै
हाल्दै लगिहाल्यो बचाउनुको लागि,
एम्बुलेन्स आउँदै लाँदै
बचाल्नु
आउँदै लग्यो है। एकदमै डरलाग्दो घटना आज मात्रै भएको, जहाँ चाहिँ पानी पनि परिरहेको थियो होइन त्यति बेला,
पानी
पानी त पर्यो।
पानी परिरहेको थियो।
परेको बेलामा
र यो
4 बजे घन्टा आउँदा त 7 बजे त पानी परिरहेको थियो नि त।
त्यो गाडीहरू चाहिँ सधैँ दैनिक हिँड्ने हो यिनीहरू?
विङ्गर र बस त दैनिक हिँड्ने हो नि त।
दैनिक नै हो। त्यो माइक्रो हो कि विङ्गर हो?
दैनिक विङ्गर माइक्रो सेमै भन्छ।
जस्तै माइक्रो नै भनौँ न होइन त?
माइक्रो नै भनौँ न,
त्यो माइक्रोमा चाहिँ कतिजना मान्छे थिएछ थाहा पाउनुभयो?
त्यति त थाहा भएन। अब जस्तै अब लडी अब अवस्था त्यस्तै थियो त्यति बेला, अब के कसले गन्छ र, निकाल्दै पठाउँदै निकाल्दै पठाउँदै गयो।
ओहो, निकाल्दै पठाउँदै भनेपछि माइक्रोमा बस्ने मान्छेहरू चाहिँ म्याक्सिमम् घाइते भए, बसको मान्छे त्यति भएन।
घाइते भएको बसको त ड्राइभर चाहिँ घाइते भएको थियो। अनि अब अलिकति त चोटपटक त लाग्यो, बसमा पनि लाग्यो मान्छेहरूले सबैलाई।
ओहो, अलिअलि भनेपछि माइक्रो काचाकुचुक पनि भयो, मान्छे पनि धेरै जसो घाइते माइक्रोकै भयो।
कचाकुचुक कचाकुचुक पनि भयो
त्यो तिनजना जुन स्पोट डेड भयो नि होइन, उनीहरू सबै माइक्रोकै पेसेन्जर हो कि?
माइक्रोकै प्यासेन्जर हो।
सबै प्यासेन्जर
माइक्रोकै पेसेन्जर।
हजुर, डेट भएको एउटा नजिकै यहीँको हो, घोग्रा नर्सिङ।
पछि ए यहीँको स्थानीय?
घोग्रा नर्सिङ छको हो।
ओहो, के नाम हो नि उहाँको? थाहा भएन होला तपाईँलाई।
नाम त सदा हो कि अब त के नाम हो त थाहा भएन।
ए भनेपछि अनि पछि त्यो उपचारको क्रममा मृत्यु भयो भन्ने कुरा गर्नुभयो नि, उहाँ पनि माइक्रोकै पेसेन्जर हो?
माइक्रोकै प्यासेन्जर हो। बसमा चाहिँ त्यति भएको छैन।
सम्पूर्ण दर्शक भएन है। र बस चाहिँ काँकरभिट्टादेखि उहाँले हामीलाई यहाँको स्थानीयवासी र प्रत्यक्षदर्शीले हामीले जानकारी दिएअनुसार बस चाहिँ काँकरभिट्टादेखि यता दिक्तेलसम्म जाँदै गरेको बस र यता राजविराजदेखि विराटनगरसम्म आउँदै गरेको बस चाहिँ यहाँनिर ठक्कर हुन गएको भन्ने खालको कुरा आएको छ।
दिक्तेल
र ठक्कर हुँदाखेरि चाहिँ 3जनाको स्पोट डेड भयो भने एकजना चाहिँ उपचारको क्रममा।
उहाँले प्रत्यक्ष देख्ले निकाल्ने, गाडीबाट निकाल्ने
सबभन्दा सुरुमा आउने
ए उहाँ साइकलवाला
साइकलवाला। हजुर, सबभन्दा पहिले यसले निकालेको थियो।
उहाँले देख्नु भएको हो? तपाईँ यहाँ निकाल्दै हुनुहुन्थ्यो मान्छे? ए उता गइसक्यो। ए भनेपछि त्यसो हामीले यही क्रेन हो, भर्खरै गाडी निकालेको, यहाँबाट गाडी निकालेर फर्केको होला होइन?
त्यसैले निकालेको। यही गाडी हो होइन निकालेको, यही गाडी।
गाडीको भिडियो छ मसँग।
ए हो, ल तपाईँहरूसँग त्यो फुटेजहरू पनि छ है। ठिक छ, हामी त्यो पनि लिनेछौँ र त्यो पनि तपाईँहरूमाझ राख्नेछौँ भने हामी यहाँको सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ राख्दै गर्दाखेरि यहाँको घटनाको प्रकृति पनि तपाईँहरूमाझ मस्त मजाले देखायौँ। बुझ्नुहोला, हामी यो घटना हेर्दै गर्दाखेरि चाहिँ माइक्रोको नै गल्ती जस्तो देखिन्छ, किनभने यता त रङ साइड हो, उतादेखि आउने त हो किन भन्नु त, माइक्रोको त रङ साइड हो नि त, यो त बस त आफ्नो साइडमा आउँदै गरेको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर दुर्घटना हुन पुग्यो कि भन्ने हामीले मजाले अनुमान लगाउन सक्छौँ।